ठुलो कुरा गर्ने, ठुलो कुरा गर्ने।
ठुलो कुरा के? ठुलो।
एउटा बालिका छोरीलाई रोडमा छोडेर किन हिँड्ने?
अब त्यो परिस्थिति नै त्यतिखेर त्यस्तो खालको थियो।
कस्तो परिस्थिति दाइ? समस्यामा नि त आज परिवार चलाइरहेछन्। एउटा बाउले त सङ्घर्ष गरेर बच्चा हुर्काउन सकिन्न, किन बच्चा पाएको त्यसो?
त्यो होइन नि सर।
बाबुआमाले चाहिँ नि उनलाई चाहिँ 4 वर्षको उमेरमा
चिन्नुहुन्छ?
चिन्दैन।
चिन्नुहुन्छ?
चिन्दैन।
हजुरले चिन्नुहुन्छ?
चिनी।
हजुरको को छोरी?
छोरी।
हजुरकै छोरी?
हजुर।
स्वस्तिका केसी ती बालिकालाई छोडेर जाँदा कहाँसम्म चाहिँ नर एउटा के भन्दा एउटा बच्चा, बाँदरको बच्चाले कुकुरको बच्चाले त आफ्नो बच्चालाई कति संरक्षण सम्वर्धन गर्छ, आफ्नो बच्चा बच्चीलाई कसैले चाहिँ एट्याक गर्न आयो भने पनि प्रतिवाद गर्छ, कुखुराले पनि आफ्नो चल्लाचल्लीलाई कसरी छुपाउँछ, प्रकृतिको नियम हो।
उहुँ, हो। उहुँ,
तथापि चाहिँ के भन्दा यी पशुवत व्यवहार भन्दा पनि एउटा चाहिँ त्यो अबोध बालबालिकालाई श्रीमान श्रीमतीले छोडेको अवस्था, श्रीमान चाहिँ मतलब श्रीमतीले छोडेको अवस्था, श्रीमानलाई छोडेको अवस्थामा एउटा चाहिँ महान नारीले चाहिँ के भन्दा अब भनौँ 14 वर्षदेखि लालन पालन गरेर एउटा चाहिँ सामाजिक भनौँ संस्था मार्फत 12 चाहिँ भनौँ कक्षा पाससम्म चाहिँ उच्च शिक्षा समेतको हासिल गराएर नागरिकताको सवालमा चाहिँ के भन्दा नेपालमा अब बाबुआमा बिना नागरिकता नपाइने अवस्था विद्यमान रहेको हुनाले खोजी नीति गर्दाको अवस्थामा हाम्रा चाहिँ आदरणीय चाहिँ युवा चाहिँ सामाजिक अभियन्ता जसले चाहिँ सामाजिक रूपान्तरणमा उहाँको योगदान रहेको अवस्था पनि छ।
उहुँ, उहुँ। पत्रकार पनि हुनुहुन्छ।
विगतको समयमा धेरै खालको चाहिँ योगदान उहाँले दिनुभएको छ।
उहुँ,
अर्जुन भुसालज्यू उहाँले चाहिँ सडक बालबालिकालाई चाहिँ के भन्दा बेसहारा भएका चाहिँ टुरा टुरीलाई उठाएर सामाजिक संस्थामा लगेर शिक्षा दीक्षा घाँसबास कपासको समेत व्यवस्था गर्ने एउटा जुझारु युवाको सक्रियतामा यी चाहिँ स्वस्तिका होइन भनौँ केसी ती बालिका चाहिँ भेटिन पुग्यौँ।
हजुर।
यो अत्यन्त सुखद पक्ष पनि हो।
उहुँ,
र यसरी चाहिँ यो घटनाले चाहिँ मानिसले आफ्नो बालबच्चा जन्माइसकेपछि होइन, मान्छेले जन्माइसकेपछि अब कालगतिले मर्नु होइन, अब त्यो खालको चाहिँ अब विधि विधान परिस्थितिका घटना बाहेक अब आफू जीवित सबल सक्षम हुँदाको अवस्थामा आफ्ना बालबच्चालाई शिक्षा दीक्षा घाँस बाँस कपास संस्कार सभ्यता होइन, आफ्नो नैतिकता उच्च आदर्शताका कुराहरूलाई चाहिँ एउटा मानव बनाएर चाहिँ राष्ट्रकै चाहिँ र समाजलाई रूपान्तरण गर्ने योग्य एउटा विज्ञ चाहिँ एउटा कर्णधारको रूपमा स्थापित गर्नुपर्नेमा जुन चाहिँ बाबुआमाले जुन ती बालिकामाथि जुन अत्याचार गरे होइन, जुन विभेद गरे, जो समाज र चाहिँ राष्ट्र र चाहिँ मानव जगतकै एउटा कलङ्कित पात्रकोमा स्थापित भए, यस्ता घटनाले अब चाहिँ हुने आउने पिँढी अथवा आउने समाजका अभिभावकहरूले यस्ता खालका कुराहरूलाई नगरून्।
उहुँ, उहुँ,
बच्चा जन्माइसकेपछि लालन पालन रेखदेख हुर्काउने बढाउने दायित्व बाबुआमाकै नै हुन्छ।
उहुँ,
मूलत के भन्दा सरकारले पनि चाहिँ यस्ता बालबालिकाप्रति चाहिँ संवेदनशील भएर होइन संरक्षण सम्वर्धन गर्ने कुराहरूमा राज्य पनि अगाडि बढ्नुपर्छ भन्ने हाम्रो मान्यता हो।
उहुँ,
किन भन्दा नेपालमा जन्मेका अथवा विश्वकै हेर्ने भने तुलनामा हेर्ने भने मानव एउटा चाहिँ वसुधैव कुटुम्बक भन्छ, मानव नै एउटा चेतनशील विवेकशील प्राणी भएको हुनाले यस्ता बालबालिकाहरूलाई संरक्षण सम्वर्धन उच्च शिक्षा होइन र चाहिँ नैतिकवान बनाएर राष्ट्रिय चाहिँ रूपान्तरणको मुद्दामा राष्ट्र निर्माणका सवालमा अगाडि बढाउनु राज्यको पनि एउटा अभिभावकको दायित्व निर्वाह भएको अवस्था छ।
उहुँ,
यहाँ नेपालमा त हजारौँ यस्ता संस्थाहरूले के गरेका छन् भन्दा यस्ता बालबालिकालाई होइन संरक्षण सम्वर्धन गरेका छन्।
उहुँ,
ती संस्थापकहरू र चाहिँ मनका धनी व्यक्तित्वहरूलाई पनि हाम्रो नमन छ।
उहुँ।
वास्तवमा यो चाहिँ सुषमा जुन बालिका सुस्मिता केसीको चाहिँ जुन एउटा अहिले उनले अब चाहिँ मूलत नागरिकता पाएर अब अगाडि बढ्ने जुन एउटा बाटो खुलेको छ, यो चाहिँ उनप्रति शुभकामना पनि छ होइन।
स्वस्तिका। हजुर। उहुँ, उहुँ,
यस्तामा यस्ता नारीहरू यस्ता युवाहरूले चाहिँ केही न केही के भन्दा आफूलाई लागेको पीडा बोध भएर चाहिँ आफ्नो जीवनलाई एउटा सबल सक्षम र चाहिँ सुदृढ बनाएका हुन्छन्।
उहुँ,
यस्ता चाहिँ युवा युवती र मानिसहरूबाट राष्ट्रिय रूपान्तरणमा बेग्लै खालको चाहिँ के हुन्छ भन्दाखेरि नतिजा प्राप्त हुन्छ र उनलाई हाम्रो शुभकामना पनि छ।
उहुँ,
तथापि ती बाबुआमाप्रति अब हामी के भन्दा पीडाबोध भएको अवस्था छ र मानव भएर एउटा पशुको चाहिँ व्यवहार तुल्य गरेकोमा यस्ता बाबुआमालाई चाहिँ मानव भन्ने या पशु भन्ने या अचेत भनौँ विवेक नभएका चाहिँ भनौँ बुद्धिहीनताका पराकाष्ठा भन्ने यो आफैमा लज्जास्पद अवस्था पक्कै पनि भएको समाजले चाहिँ एउटा दृष्टिगोचर गरेको जस्तो मलाई लाग्दछ।
उहुँ, उहुँ, उहुँ। बाउआमाको सानो गल्तीले त्यो अबोध बच्चा होइन जो रोडमा छोडेर हिँड्यो, कस्तो अवस्था थियो होला?
उसले भोग्नु पर्यो जुन अवस्था होइन।
अवस्था भोग्नै परेका अब चाहिँ अब एउटा भोक, तिर्खा, अभाव, नाङ्गोपन, अबोधता होइन, चेतनाको कमी, 4 वर्षको बच्चा होइन, त्यसैमा पनि बच्ची होइन, त्यस्तो चाहिँ बाल बालिकाप्रति जुन एउटा अक्षम्य अपराध गरे, यो अपराध क्षमायोग्य अपराध छैन होइन।
त्यसरी छोड्नु अपराध नै हो नि।
त्यो त ठुलो अपराध हो नि। यो त पशुभन्दा पनि, अब पशुभन्दा पनि गए गुज्रेको के को संज्ञा दिने, यो त नरपिचासकै परिस्थिति जन्म्यो नि त।
अह अह
अब 4 वर्ष कि त विवाहै नगर्नु कि सम्बन्धै नगाँस्नु, सम्बन्धै गाँसिसकेर अब वैवाहिक जीवनमा आइसकेपछि बालबच्चा भइसकेपछि कि बालबच्चा नै मतलब पैदा नगर्नु, अब बालबच्चा नै चाहिँ के अरे जायज जन्म भइसकेपछि त्यसको संरक्षण सम्वर्धन गर्ने त बाबुआमाको दायित्व र कर्तव्य हो।
हो हो हो
त्यो कर्तव्यबाट पनि च्युत भयो भने ती 4 वर्षको बालिकालाई आफ्नै चाहिँ पिताले होइन, पिता माताले नै भनौँ छोडेर सडक बालबालिकामा भनौँ त्यसरी चाहिँ अलपत्र पारेर छोडेर जानु कहाँसम्मको चाहिँ भन्दा यो के कस्तो खालको विश्लेषण गर्ने भन्दा पनि अत्यन्त दर्दनाक अवस्था हो।
हो
ती त्यो 4 वर्षको अबोध बालिकाले अब न बाउको नाम भन्न सक्छ, न चाहिँ आमाको नाम भन्न सक्छ, न भोक लाग्यो भन्न सक्छ, न कपडा लत्ता कपडा होरी बतास अब कुन अब बाटोको गल्ली छेउमा चाहिँ बसेर होइन कुन तरिकाले चाहिँ अब त्यो पीडा रोदन होइन, बाबुआमाको चाहिँ एउटा अभावको चाहिँ उनलाई एउटा तर्साहट होइन, माया ममता वात्सल्यको चाहिँ वात्सल्यताको चाहिँ अब अभावमा उनको कतिसम्मको पीडा भएको होला त्यसको वर्णन गरी साध्य पनि छैन। तथापि त्यस्तो अवस्थामा भेटाएर जुन संरक्षण सम्वर्धन गरेर अहिले चाहिँ सक्षम सबल भएको चाहिँ एउटा इतिहासै कोरेर जुन एउटा बालिकालाई जीवन्तता दिएर जुन देवतुल्य काम गरेको चाहिँ जुन संस्था छ, त्यो संस्थामा संस्थापिका हुनुहुन्छ, उहाँप्रति हाम्रो उच्च सम्मान पनि छ, नमन पनि छ। यस्ता नारीलाई चाहिँ के भन्दा राष्ट्रले राष्ट्रिय सम्मान पनि गरोस्, हौसला पनि बढाओस्। यस्ता सामाजिक संस्थालाई सकारात्मक रूपमा मानव सेवा, बालबालिकाको रेखदेख, संरक्षण, सम्वर्धन, घाँस बाँस कपास, शिक्षा लगायतका कुराहरूलाई आफ्नै सम्झेर चाहिँ योगदान दिने चाहिँ यस्ता नरनारीहरूप्रति पनि राज्य संवेदनशील बनोस् भन्ने हाम्रो पटक पटक राज्यप्रति खबरदारी पनि हो। देशमा सुशासन, दण्डहीनताको अन्त, भ्रष्टाचारको चाहिँ अन्त्य र ठगी धन्दामा लागेका व्यक्तिहरूलाई निर्मम भएर कारवाही गर्ने र आफ्नो त आफ्नोलाई काखा होइन अर्कोलाई पाखा लगाउने राजनैतिक संस्कारको अन्त्य होस्, देशमा सुशासनको प्रत्याभूति होस् होइन, सबैले न्याय पाउन्, सबै हामी सुखी समृद्ध नेपाली भएर विश्व चाहिँ के भन्दा विश्व सामुन्ने आफ्नो शिर चाहिँ उच्चा गरेर चाहिँ हामी अगाडि बढ्न पाऊँ, हामी सार्वभौम सत्ता सम्पन्न नागरिक बन्न पाऊँ, देशमा विकास होस्, रोजगारीको चाहिँ सृजना होस्, अब विश्वमै चाहिँ वीर पुर्खाले आर्जित गरेको कहिले पनि पराधीन नभएको स्वतन्त्र राष्ट्रलाई संसारको 295वटा राष्ट्रमध्ये स्वतन्त्र र कहिले पनि पराधीन नभएको राष्ट्र भनेको नेपाल हो। यो तपोभूमि भूमि पनि हो, बुद्ध भूमि हो, एलेम्बरको भूमि हो होइन। यस्तो चाहिँ पवित्र भूमिलाई संरक्षण गर्न सबै चाहिँ सत्ताधारीले आफ्नो सत्ता पावर शक्तिलाई चाहिँ के भन्दा बदला प्रतिशोधमा प्रयोग नगरेर होइन, देशका नागरिकहरूमा असल अभिभावक गरेर आफ्नो दायित्व निर्वाह गर्नु पर्ने हुन्छ र हामीले पटक पटक सडकदेखि मिडियादेखि चाहिँ राज्य सरकारलाई सकारात्मक रूपमा घचघचाएको अवस्था पनि हो। तथापि राज्य सरकारमा रहेका र चाहिँ सदैव चाहिँ पदको लुलुसम्म परेर पदकै बाँडीचुँडी लुछाचाँडी तुतु मममा चाहिँ अगाडि बढेका हुनाले अब जनप्रतिनिधि भनेको त अभिभावक हो, उनीहरूले चाहिँ भनौँ राष्ट्र र जनताप्रति सही रूपमा सही मानेमा होइन आफ्नो दायित्व निर्वाह गर्न नसकेको अवस्था पनि छ। सुधार होस् र देशमा चाहिँ समुन्नति समृद्धि र विकासको चाहिँ खाकाहरू कोरियोस्, विश्वमा नेपाल समृद्ध राष्ट्रको रूपमा चाहिँ रूपान्तरित होस् भन्ने खालको चेतना आओस् भन्ने पनि यहाँको लोकप्रिय मिडियाद्वारा सत्ताधारी सत्ता पक्ष र चाहिँ होइन अधिकार सत्ता पावर लिएका व्यक्तित्वहरूलाई पनि हामी चाहिँ अझै पनि ध्यान आकर्षण र घचघचाउन छाडेका छैनौँ। तथापि यो घटनाले मलाई पनि अत्यन्त यो विश्लेषण गर्दा एउटा भावविह्वल र एउटा पीडा बोध भएको पक्कै पनि हो।
दुःख लाग्छ। एकदमै। जस्तो उसको आमा त भेटिसकेको छ, आमासँग भेट भइसकेको छ, तर 14 वर्षसम्म उहाँले नि के हेरेर बस्नुभयो आफ्नो छोरी हराइरहँदाखेरि र 14 वर्षपछि चाहिँ आएर उहाँले रुन थाल्नुभयो, कराउन थाल्नु भनेर एउटा टिक्का टिप्पणी गर्ने समूह पनि देखिन्छ कि।
टिका टिप्पणी स्वाभाविक हो। यदि उनीहरूलाई माया हुन्थ्यो, ममता हुन्थ्यो, आफूले जन्म दिएकी छोरी चेली लक्ष्मीको रूपमा आएकी होइन बालिकालाई संरक्षण सम्वर्धन गिटी कुटेर हुन्छ, भाँडा माझेर हुन्छ, अथवा भनौँ सरसफाइ गरेर अर्काको दासी बनेर हुन्छ।
हो।
बच्चा बच्चीलाई हुर्काउनु, शिक्षा दीक्षा दिनुपर्ने दायित्व एकातिर थियो भने त्यत्रो चाहिँ अबोध बालिकालाई 4 वर्षको चाहिँ उमेरमा चाहिँ सडकमा छोडेर अहिले 14 वर्षसम्म चाहिँ चुप लाएर बस्नुमा पनि अब ती आमा अहिले त गोहीको आँसु रोएको अवस्था हो। यदि आफ्नो बच्चा हराएको थियो अथवा बाबुले छोडेको थियो छैन,
अहिले त पहिलेको जस्तो जमाना पनि छैन, डिजिटलाइजेसन भइसकेको छ भने तपाईँले एउटा फोटो राखेको भरमा जसरी आमा भेटिन् त्यसै गरी आमाले पनि त छोरी खोज्या भए भेटिन्थ्यो भन्नेहरू छ नि त, होइन?
होइन अवश्य, किन भन्दा उनलाई चासो नै भएन। अहिले आएर के भन्दा छोरीले 12 कक्षा पढिसक्यो, सक्षम भइसक्यो। भोलि यो छोरीको चाहिँ के भन्दा यस्तो तरिकाले चाहिँ एउटा समाजसेवी अथवा संस्थाले चाहिँ एउटा व्यवस्थित र शारीरिक रूपमा सुरक्षित गरेर घाँसबास कपास शिक्षा समेत दिएर 12 कक्षा समेत उत्तीर्ण गराउन सफल भइसकेपछि अहिले आएर मेरी छोरीलाई यो चाहिँ घटनाक्रमले पनि के हुन्छ भन्दाखेरि सबैले यसलाई सहानुभूति प्रकट गर्छन् होइन भनेर चाहिँ अलिक आमाले यो रोनु कराउनु चिच्याउनु होइन यो अर्थपूर्ण मानिँदैन।
हो।
किन मानिँदैन? यदि बच्ची बाबुले नै सडकमा छोडेको अवस्था थियो भने यत्रो वर्षसम्म हुलिया गर्न सकिन्छ, मेरी बच्ची हराएकी छ भन्न सकिन्छ, प्रहरीमा रिपोर्ट गर्न सकिन्छ, सामाजिक अगुवाहरूसँग चाहिँ आफ्नो नानीको फोटो लगेर अथवा भनेर खोज तलास गर्नुपर्ने हुन्छ। नेपाल सरकारले पनि अब बालबालिका खोज तलासमा चाहिँ सक्रियता अपनाउँछ। अहिलेसम्म हुलिया जारी दिएको अवस्था छैन, प्रहरीमा चाहिँ कुनै निवेदन दिएको अवस्था छैन भने आफ्नै छोरी अहिले सक्षम सबल र चाहिँ केही गर्छिन् भन्ने भनौँ दुःख कष्ट होइन आफ्नो बाल्यकाल होइन बाबुआमा विहीन चाहिँ टुहुरी भएर एउटा संस्थामा रहेर चाहिँ उनले अरूबाट आफ्नो एउटा मातृत्व प्राप्त गरेर सक्षम र सबल भए एउटा नारीको रूपमा स्थापित भएपछि अहिले आमालाई आएर रुनु कराउनु गोहीको आँसु झार्नु यो नौटङ्की नाटक मात्र रहेको म चाहिँ ठान्दछु। र यो चाहिँ के भन्दा यस्ता बाबुआमा के भन्दाखेरि यो धरतीमा अब नजन्मुन् र अझै पनि यो धरतीमाथि पीडा र समाजमाथि पीडा र यस्ता अबोध बालबालिकालाई यस्तो अलपत्र पारेर चाहिँ नरकीय परिस्थितिमा नगुजारुन् भन्ने पनि यहाँको मिडियाद्वारा भन्न चाहन्छु। तथापि चाहिँ के भन्दा अहिले रुनु कराउनु एउटा चाहिँ नाटक मञ्चन मात्र हो। जब 14 वर्षसम्म चाहिँ आफ्नो त्यस्तो अबोध बालबालिका 4 वर्षमा चाहिँ आफूबाट चाहिँ के टारिएको अवस्थामा हार गुहार भएन भने अहिले सबल र सक्षम भएको अवस्थामा भेटिएर आमा चाहिँ रुनु कराउनु एउटा नाटक मात्र भएको म ठान्दछु।
जस्तो पछिल्लो समय चर्चित टिकटकर आयुष र एलिजेको पनि विवाह भएको छ होइन, अदालतमा गएर उहाँहरूले विवाह गर्नुभएको छ। यो विषयमा पनि धेरैले शुभकामना दिइरहेका छन् भने यहाँले के भन्न चाहनुहुन्छ?
होइन, आयुष र एलिजेको बारेमा त म एउटा चाहिँ गार्जेनै भएर चाहिँ नि उनीहरूको शुभकामनाको लागि मैले समय समयमा हरेक मिडियामा चाहिँ नि ती चाहिँ बोलिरहेको अवस्था पनि हो।
बोलिरहनु भएको थियो यहाँले।
यहाँ चाहिँ जात र भातको कुरा हुँदैन।
हो हो।
जन्मना जायते शूद्र कर्मणा द्विजोच्यते भन्छ, कर्म नै महान हो। विश्व नै एउटा के भन्दा एउटा विश्व नै एउटा सबै मानवको घर हो होइन। त्यसैले चाहिँ के भन्दा अहिले चाहिँ नि विश्व ग्लोबलाइजेसन भएको अवस्था छ। पाकिस्तान नेपालको एउटा दौत्य सम्बन्ध एउटा चाहिँ माइती र चाहिँ चेली भनौँ घरको एउटा सम्बन्ध गाँसिएको छ। यिनलाई चाहिँ हामीले आशीर्वाद दिनुपर्छ। जात जातिका कुरा उठाएर मानव जगतलाई नै तिरस्कृत गर्ने काम गर्नु हुँदैन। यो चाहिँ
केहीले धर्म र जातको कुरा उठाएर पनि अलिकति विवादमा ल्याउन खोजेको पनि देखिन्थ्यो।
धर्म भने त के छ भन्दा आफूले धर्म भनेको आस्था हो। धर्मम धारयति धर्म धर्म भन्छ। हामीले चाहिँ के भन्दा चाहे अमेरिकन बिहा गरौँ, चाहे अब अस्ट्रेलियन बिहा गरौँ, अथवा जो एउटा मानवमा प्रेम एउटा के भन्दा लभ is blind भन्छ, प्रेम चाहिँ अन्धो हुन्छ। प्रेममा चाहिँ जालमा परिसकेपछि मान्छेले त्याग्न चाहिँ सक्दैन यदि रियल प्रेम हो भने होइन, ट्रु लभ हो भने। त्यसैले यसले चखेवा चखेवीको हकमा मुना मदनको रूपमा टिकटकमा चाहिँ के भन्दा टिकटकको एउटा सामाजिक सञ्जालको माध्यमद्वारा जुन एउटा चाहिँ के भन्दा एलिजा र चाहिँ आयुषको चाहिँ विवाहका कुराहरू आए, नेपालमा आएका कुराहरू पनि आए, बिचमा अब आमाका चाहिँ विवादका कुराहरू पनि जन्मे, घरका पैसाका कुराहरू पनि आए, त्यसलाई पनि हामीले व्याख्या विश्लेषण गरौँ।
विवादका कुराहरू पनि आए।
तथापि यो जोडी छुट्नु चाहिँ हुँदैन, किन भन्दा यसले अन्तर्राष्ट्रिय सम्बन्ध पनि एउटा मापन गरेको छ। नेपाल र पाकिस्तानको दौत्य सम्बन्धलाई पनि कायम गरेको अवस्था पनि छ। यसमा कुनै जात जाति धर्म विशेष मानवको कुनै जातै हुँदैन। मानवको एउटा के भन्दा मैले भनि सकेँ, जन्मँदा बित्तिकै सबै इनोसेन्ट हुन्छ। इनोसेन्ट भनेको चाहिँ के पशुवत हुन्छ।
हो।
शिक्षा दीक्षा ज्ञान विवेकले चाहिँ अगाडि बढ्ने हो। त्यसैले यो जातीयताको नाममा धर्मको नाममा यी बच्चा बच्चीहरूलाई छुट्याउनु हुँदैन। कुनै पनि हालतमा चाहिँ यिनको सम्बन्ध यो प्रेमको चाहिँ गाँठोलाई चाहिँ दरिलो बनाएर सबैले साथ समर्थन सहयोग र आशीर्वाद दिनुपर्छ भनेर उनीहरूको बारेमा हामीले पटक पटक चाहिँ भनौँ दर्जनौँ मिडियाबाट हामीले सन्देश दिएको अवस्था पनि हो, आशीर्वाद दिएको अवस्था पनि हो। बिचमा चाहिँ घरको दरारका अवस्थालाई पनि व्यवस्थापन र समायोजन गर्नको लागि हामीले चाहिँ मिडियाबाट नै चाहिँ सुझाव सल्लाह दिएको अवस्था पनि हो। र अहिले आएर चाहिँ अदालतबाट चाहिँ एउटा कानुनी प्रक्रियाबाट विवाह गरेका छन्।
हो।
उनीहरूको दाम्पत्य जीवन सुख भनौँ सयल र चाहिँ एउटा चाहिँ ऐतिहासिक बनोस् र अटल सौभाग्यको कामना गर्दै दुवै दम्पतिको चाहिँ के भन्दा अझै चाहिँ के भन्दा आफ्नो आफ्नो कला क्षमतालाई चाहिँ विकसित गरेर अन्तर्राष्ट्रिय जगतमा उनी एउटा स्थापित हुन सकुन् र उनको दाम्पत्य जीवन सुखद, सफल र ऐतिहासिक बनोस् भन्ने मैले यहाँको लोकप्रिय मिडियाद्वारा यी जोडीहरूमा पनि शुभकामना भित्री आत्मदेखि नै दिन चाहन्छु।
केही समय अगाडि डिभोर्स भयो एलिना चौहानको थोरै कुरा जोडिहालेँ, यहाँले पहिला पनि कुरा गर्नुभएको थियो उहाँको विषयमा। डिभोर्स भइसकेपछि पनि उहाँहरू श्रीमान श्रीमती भनौँ न, पूर्व श्रीमान श्रीमती बिच टकराव भइराखेको देखिन्छ। अहिले सामाजिक सञ्जालमा छताछुल्ल भएको पनि देखिन्छ, एकअर्कालाई आरोप लगाउने कुराहरू भइराखेको छ नि, यो ठिक हो त बुवा?
यो वास्तवमा के छ भन्दा हेर्नुहोस्, प्रेम कसैले गरेर गरिँदैन, प्रेम कसैले दिएर दिइँदैन। त्यो समर्पण हो, आस्था हो, विश्वास हो। प्रेम भनेको पवित्र हुन्छ, प्रेम माने शक्ति हुन्छ, प्रेम माने दिवत्व हुन्छ, प्रेम माने जोस हुन्छ, प्रेम माने जागर हुन्छ। जहाँ सच्चा प्रेम छ त्यो प्रेमले चाहिँ के भन्दा हरेक ऊर्जालाई गतिशील बनाएर चाहिँ राष्ट्रिय रूपान्तरण, आफ्नो व्यक्तिगत र व्यक्तित्व विकास गर्नको लागि साथ र समर्थन दिएको हुन्छ। अब यसमा अब यो के भन्दा एक आपसमा प्रेम गर्ने, प्रेम सम्बन्ध कायम गर्ने, विवाह पनि गर्ने, विवाह गरिसकेपछि अब मलाई यस्तो भयो, फल्ना मेरो श्रीमानले यस्तो गर्यो, मेरो श्रीमतीले यस्तो गर्यो भनेर चाहिँ एक आपसमा जुन सामाजिक सञ्जालमा यी कुराहरू आएका छन्, यो देश दुनियाँ समाजको लागि राम्रो पक्ष चाहिँ होइन। कहिले दाइजोको कुरा आए होइन, कहिले पैसाको कुरा आए, फेरि आएर मिलनका कुरा आए, कहिले बिछोडका कुरा आए।
हो, हो, कहिले कुटपिटका कुराहरू पनि आए। हो।
अहिले चाहिँ के विशेषतः एउटा कलाकारहरूलाई म सम्मान गर्छु, त्यहाँ कलाकारिता क्षेत्रलाई कला, साहित्य, सङ्गीत कलाविहीन साक्षात् पशु भिक्षा विषाणहीन भन्छ कि साहित्य र सङ्गीत बिनाको चाहिँ समाज त्यो चाहिँ के भन्दा अपाङ्ग हुन्छ। त्यसैले यो कला साहित्यमा लागेका चाहिँ हाम्रो चाहिँ राष्ट्र अन्तर्राष्ट्रिय क्षेत्रमा चिनाउन सक्ने चाहिँ एउटा भनौँ कलाकार भनेको एउटा देशको मात्र हुँदैन, यो चाहिँ के भने विश्वकै एउटा गहनाको रूपमा भनौँ हुन्छ। त्यसैले गर्दा यी कलाकारहरूले अब कहिले छुट्टिने, कहिले चाहिँ के भने मिल्ने, कहिले चाहिँ डिभोर्सको कुरा गर्ने, कहिले चाहिँ के भन्दा रुने, कहिले चिच्याउने, कहिले एक्लै आरोप लगाउने, अर्कोलाई आरोप लगाउनुले चाहिँ यसले समाजले के पायो, राष्ट्रले के पायो? स्वयं चाहिँ के भन्दा एक अर्कामा चाहिँ के भन्दा एक आपसी व्यक्तित्व, नेतृत्व, चरित्रमाथि एक आपसी कलह जन्म्यो। त्यो कलह चाहिँ सामाजिक सञ्जालमा ल्याउने होइन। त्यो कलहलाई के त भन्दाखेरि यदि कसै विवाह भए पश्चात, प्रेम भए पश्चात अब भनौँ अब यदि चाहिँ उसको भावना, सोच, विचार होइन यो मिल्दैन भने अब अहिलेको परिस्थितिमा त के त भन्दा हुन त हेर्नु सब के भन्दा हाम्रो चाहिँ हाम्रा पुर्खाहरूको हेर्ने हो भने त डिभोर्स भन्ने कुरा त हेर्नु सात फेरा
हो।
लगाएर सात जन्मसम्म तिम्रो र मेरो साथ नछुटोस् होइन, हाम्रो दाम्पत्य जीवन सुखी होस् भनेर एउटा वैदिक सनातन धर्म र आगोलाई साक्षी राखेर पनि अब चाहिँ विवाह गर्ने एउटा रीतिथिति परम्परा छ। तथापि त्यो डिभोर्स भनेको त अहिले के भन्दा कानुनी रूपमा अब भनौँ सरकारले विश्वकै भनौँ अदालतमा अब ठिक छ मन पर्दैन भने डिभोर्स गर्न सकिन्छ आफ्नो अधिकार लिएर भन्ने कुराहरूलाई सहज गराइदिएको अवस्था हो। कागजी पाराले चाहिँ गरेको अब डिभोर्सलाई हामीले वैदिक सनातन धर्मले मान्दैन। विवाह पश्चात त उनको अब साथमा जिएंगे साथमा मरेंगे भन्नेको अवस्था हो। त्यसैले चाहिँ अब एलिजा चौहानको लागि अब सम्मान गर्छु, कलाकार हुन् होइन, भनौँ उनको क्षमता, विज्ञता, राष्ट्रिय रूपान्तरणमा योगदान रहनुपर्छ। तथापि चाहिँ यस्ता कुराहरूलाई पटक पटक सामाजिक सञ्जालमा आएर रोदनदेखि लिएर आफ्नै भित्रै कुराहरू र आफ्नो पूर्व भनौँ या वर्तमान भनौँ श्रीमानका कुरा भनौँ बजारमा ल्याउने, उनले चाहिँ श्रीमतीका कुरा बजारमा ल्याउनुले के हुन्छ, यसले चाहिँ अहिले युवा पिँढी टिनेजरहरूमा नेगेटिभ एटिट्युड असर पर्दछ।
हो। उहाँहरूलाई हेरेर के सिक्ने त, होइन?
होइन, यो त गलत सिक्ने कुरा हो। अब चाहिँ अब भोलि चाहिँ के भन्दा फेसनको रूपमा जान्छ। विवाह भनेको जोक होइन। एकपटक नारीले कसैसँग विवाह गरिसकेपछि उसको अस्तित्व समाप्त हुन्छ। यो पुरुष प्रधान देश हो, नारी प्रधान देश होइन।
हो, हो।
पुरुषले भनौँ कुनै व्यभिचार गरेर भनौँ अन्यत्र विभिन्न खालका सम्बन्ध राखे पनि त्यो समाजको लागि चोखिएको अवस्था हुन्छ। अब एउटा नारीले चाहिँ एउटा सम्बन्ध राखेर एक रात भनौँ एउटै कोठामा आफ्नो शारीरिक सम्बन्ध बिना पनि त्यहाँ चाहिँ रात गुजारो भने उसको चरित्रमाथि ठुलो प्रश्न समाजले नै उठाउँछ।
एकदमै औँला उठाइन्छ। हो, हो।
त्यसैले यो जोक होइन कि हामीले यो प्रेमलाई विवाहलाई जोक नसम्झौँ। अब किन भन्दा कुनै पहिला जस्तो त यहाँ चाहिँ के भन्दा बाल विवाह त छैन। पहिला जस्तै चाहिँ अब गहना लगाएर यो मेरो छोरी तेरो छोरालाई भन्दा सम्झौता पनि छैन।
छैन।
अहिले त के भन्दा कानुनले चाहिँ वर्ष वर्ष निर्धारण गरेको छ। वयस्क भइसकेपछि केटाको चाहिँ बानी बेहोरा आचरण होइन, आफ्नो क्षमता पालन पोषण गर्न सक्ने नसक्ने प्रयोग होइन, र चाहिँ जीवन बिताउने परिस्थितिमा एक अर्काको मनोभाव भावना र एउटा सामिप्यता बुझेर चाहिँ के भन्दा वैवाहिक जीवनमा बाँधिएर समाज र आफ्नो जीवनलाई सफल पारौँ भन्ने हिसाबमा कानुनले पनि त के भन्दाखेरि एउटा उमेरको निर्धारण गरेको अवस्था छ। भने उमेरको निर्धारण भएर वयस्क भएर एकले अर्कोलाई बुझेर विवाह गरे पश्चात सम्बन्ध विच्छेद किन?
एकदमै।
यो अहम प्रश्न हो। यसले समाजलाई भाँड्छ, समाजलाई उधोगतितिर लान्छ, हाम्रो धर्म संस्कृति परम्परा इतिहास र मानव जगतलाई नै के गर्छ भन्दा गलत सन्देश दिन्छ। त्यसैले मेरो अनुरोध के भन्दा कलाकार मात्रै होइन, तपाईँले बिहा गर्नु छ भने के गर्नुहोस् भन्दाखेरि भनौँ बुझेर जानेर गर्नुहोस्। र विवाह भए पश्चात के हुन्छ भन्दाखेरि यसको पीडा बोझ चाहिँ पुरुषलाई भन्दा नारीलाई हुन्छ। हुन त हेर्नुहोस्, अब अहिलेको समाजमा पुरुषले चाहिँ आफ्नो आँखाबाट आँसु निकाल्न सक्दैन, उसले सहेर बस्छ।
एकदमै
र नेपालमा पनि भनौँ नारीहरूबाट पुरुष चाहिँ भयङ्कर चाहिँ के भन्दा पुरुष हिंसा भएको चाहिँ चरो 50% ओभर त्यो खालको अवस्था छ।
पीडित भएका छन्। हो हो हो।
हामी त समाजमा गएर हरेक कुराको निर्धारण भनौँ पारिवारिक कुरालाई हामीले मिडियामा ल्याइदिँदैनौँ।
हो।
हामीसँग पनि कहिले सम्बन्ध लगाउन सर यस्तो भयो भनेर समाजका मान्छेहरू बसेर पनि कतिपय दर्जनौँ मुद्दाहरू समाज बिछोडिएका चाहिँ जोडीहरूलाई पनि हामीले मिलाएको अवस्था पनि छ। त्यसले गर्दा नित्यान्त पारिवारिक सम्बन्ध प्रेम भनेको नित्यान्त स्वविवेकीका एक अर्कोमा चाहिँ लगाव, समर्पण, त्याग र बलिदानसँग गाँसिएको अवस्था हो, होइन? त्यसले गर्दाखेरि यदि तपाईँले प्रेम नै गर्नुहुन्छ भने यस्तो प्रेम गर्नुहोस्, मुना मुदालाई सम्झौँ, यस्तो प्रेम गर्नुहोस्, चखेवा चखीको प्रेमलाई सम्झाउनुहोस्। तपाईँले यस्तो प्रेम गर्नुहोस् जुन तपाईँको प्रेमले संसारले पनि प्रेरणा लिन सकोस्। प्रेम भनेको यो, लभ भनेको यो, होइन भन्ने खालको एउटा चाहिँ राम्रो सन्देश दिनुहोस्। यो जोडी कति आहा कति राम्रो, होइन भन्ने खालको एउटा चाहिँ परिस्थिति जन्माउनुहोस्। तपाईँहरू प्रेरणाको पात्र बन्नुहोस्, असल कर्म गर्नुहोस्, सामाजिक रूपान्तरमा योगदान दिनुहोस्। मरेर लानु केही पनि छैन, जन्म र मृत्यु शाश्वत छ। यहाँ सुनको पलङमा सुते पनि, हिराको चाहिँ कचौरामा चिया खाए पनि, होइन, अब चाहिँ करोडौँको घडी लाए पनि, करोडौँका जुत्ता लगाए पनि आखिरी चाहिँ यो देह त त्यागेर जाने हो। तपाईँको के छ? तपाईँको सम्पत्ति। मैले भन्छु मेरो शरीर नै आफ्नो छैन भने तपाईँले केमा घमण्ड गर्नुहुन्छ?